हेलमेट खोलेर बोल्ने मान्छे भिडियो गर्नुहोस् पऱ्यो।
भाइ
जिक्ली यो फुटेको छ कसले घरसँग तिर्छ?
झगडा पर्यो। ओए
नानी फरफर गरिन गाई।
गएर छुइदियो भनेको क्या।
दर्शक टिम कहाँ हिँडेको?
सो हेलो दर्शक welcome back Dharani new vlog. अनि मैले तपाईँहरूलाई आज के देखाउन आँटेको हो भने नि,
तैँले यो भाँडाकुँडा पनि मोलेको छैनस् कि अघि मैले भनिरह माया सञ्चालन।
भोलि मैले चाहिँ क्या यहाँ हेर्नुहोस्।
भोलि पछि तेरो बनाउँदिन।
ए त हौ, यहाँनिर यो मेरो नयाँ टायर हेर्नु सक्नुहुन्छ, नयाँ टायर। अब यसलाई अफ रोडमा चलाउने हो, अब जाने हो अफ रोड, कहाँ जाने पनि थाहा छैन होइन। उता बुढा सुब्बाको त उयो हुँदैन, के भन्छ हौ, पुलको माथि माथि जाने हो अफ रोड चलाउनु। यहाँ चाहिँ ठुलो टायर छ होइन, अनि यहाँ अगाडि चाहिँ सानो टायर छ। अब यो ठुलो टायर एकचोटि होइन हेरौँ न कस्तो हुन्छ, कतिको मजा आउँछ। ल पानी पर्दैछ हौ यहाँ त सिमसिम। ल म गएँ है, गएँ ल।
ल 50 रुपियाँ लिन, 50 रुपियाँ
के ए दिएन हौ।
भोलि उल्टो जानुपर्ने क्या,
कहाँ
दिएन छिटो।
दिएन हौ,
50 रुपियाँ ल्याउँदैन अहिले।
छैन। जा जा, नदे चाहिँदैन। यसले मलाई 100 रुपियाँ दे भन्दा पनि दिनु सकेन कि। त चाहिँ कहाँ जाने भोलि?
गरेर जानुपर्ने काम छ।
भोलि दिन्छु तँलाई म दे.
तेल छ त, अरू के हाल्छौ?
खा तेल छ अरे? आम्मामा एक लाइन तेल दिइकन।
पुग्छ क्या, पुग्छ ल।
अरे तेल पो छ अरे हौ आम्मा, हेर्नु न यहाँ। साथीले कल गरेको छ, अघि हिँडेको भनेको म। तेल पनि हाल्नुपर्ने होला। खोइ एकछिन कल उठाइदिनु पर्यो हौ। कस्तो ढाँटुवा के, तेल छ त भनिकन हेर त, तेल पनि आम्मामा एक लाइन रहेछ यार। यो एक लाइन तेलले चाहिँ कहाँ जानुपर्ने हौ म। तेल हाल्नुपर्ने होला। धेरैको त हाल्दिनँ नि त, म पनि बाँकी छु नि। 125 कतिको हाल्छु। अम्बो कुन खालको बाइक हौ, लेजेन्ड हो। कति सानो यार। अब उता क्रस गरेर जानुपर्ने होइन। Cross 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 cross. यहाँ त जहिले जाम हुन्छ, जहिले। हानिदिउँ कि क्या हो, नहेरिकन कुदाउँछ त हौ। ठिक छ, लाइन बस्नुपर्ने हो कि क्या हो, तेल हाल्नु पनि नो भइहाल्यो नि। लाइन को बस्छ हौ, चलिदिन्छ एक लाइनमा। अब एकछिन ब्याक पनि ब्याक पनि ब्याक पनि ब्याक पनि ब्याक पनि खेल्न नसक्ने बेला भयो यस्तो छ। जान्छ यहाँदेखि सिधा। यत्रो लाइनमा चाहिँ को बस्छ हौ। खोइ छोड्नु अङ्कल, थोरै थोरै। आम्मामा लाइन छ यार, लाइन। यहाँदेखि यस्तै जाँदाखेरि ट्याक्क हानिदियो भने के गर्नु? अब हेर्दै हेर्दै जानुपर्ने हुन्छ यसरी। धरानमा बिजोग छ हौ, जामै जाम मात्रै छ। छोडे बाटो हानिदिनु नि फेरि। What the hell are, हा? कता भित्तातिर हेर्दै आन्टी हान्दैछु नि म त फेरि, आँखा छैन मेरो। के साह्रो जाम हो, जाम लग गयो, जाम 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 भाइ सब जाम। यो गाडीले गर्दा हो क्या, म अघि पुगिसक्थेँ। कस्तो रहेछ हौ आलु गाडी यार, बाटोमा पनि नछोडिदिनुहोस् गाडी, मलाई रिस उठ्छ नि फेरि यस्तो गर्यो भने त। अब अगाडि ओभरटेक हान्नुपर्छ, ओभरटेक हानेन भने त पुगिँदैन नि त। यस्तो छ नि, कहाँदेखि जाउँ? उहाँदेखि छिर्दिउँ, यो केटा छिरेको जस्तो। मान्छेहरू हेरिरहेछ किन हो? भान्चोको जाम हेर्नु सक्नुहुन्छ, यस्तो छ भान्चोको जामै यो, अरू कहीँको जाम होइन कि यो भान्चोको जाम हो। के भयो अझ त? ल ल साइडै छिराउनु खोज्दैछ। म चाहिँ उहाँदेखि साइड हानिदिनु पऱ्यो, फेरि पछाडिदेखि हानिस् भने त केटो तिमीलाई त म फेरि ओर्लिदिनँ। उहाँदेखि साइड गरिदिनु पऱ्यो। यहाँदेखि सर्टकट जाने हो, सर्टकट। मलाई जानु देऊ न हौ टेम्पू। यसलाई पनि टङ्की हानिदिउँ कि क्या हो मेरो बाइकसँग। जानै दिँदैन त यार अगाडि। टङ्की खाइदे भन्दैछ जस्तो लाग्यो क्या। मेरो साथी कहाँ छ? हमारा साथी कहाँ है? कुलर बलिसक्यो। अब यसलाई कल गर्नुपर्ने होला। तिनीहरू त अर्कोपट्टि पो छ अरे हौ। म रङ साइड आएछु, वान वे। अब घुमाउनु पर्ने हुन्छ बिस्तारै, हेर्दै हेर्दै। स्कुटी कस्तो कस्तो आउँछ यार सिधा। साथी यतै छु भन्दै थियो, कता गयो? कता छ साथी? ए ला बाइकमा आयो भनेको त स्कुटीमा पो आइरहेको रहेछ।
एक घन्टा कता गायब? ओए कत्रो ढिला आएको।
सरी, hello.
I
A bike लिएर आउनु पर्ने, खोइ तेरो बाइक
बाइक अनि उता ल्याउँदिन भनेको। हामी माथि भुटबेलबाट आएको।
कहाँ? एकछिन कहाँ जानु अरे?
झन्डा पार्क जानु हुँदैन?
ए यो पछाडिको टायर ठुलो लगाएको छ नि त, अफरोड हानिदिनु पर्यो कस्तो हुन्छ भनेको नि।
अहो, हाम्रो त घरबाट तिन चारचोटि कराइयो।
अनि बाइक चाहिँ किन नल्याएको
कति ढिलो आएको।
हो र?
झन्डा पार्क जाने बित्तिकै फर्किहाल्छ।
ए हो, ल ल जाउँ न त्यो त।
अरू बेला हाल्छ है बेला।
ल झन्डा पार्क भिजिट गराइदिनु।
अगाडि हिँड्ने? अगाडि हिँड। हिँड त बाटो थाहै छैन। परबाट चाहिँ थाहा छ र।
बाटै थाहा छैन भन्छ त हौ। Offroad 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 हिँडिदिने भनेको त। खोइ कहाँदेखि जान्छ हौ जानु त? झन्डा पार्क भनेपछि माथिदेखि जानुपर्छ, आइज।
परबाट जाऊ।
ल हिँड्न, तँलाई बाटो थाहा छ भने। खोइ कहाँ गयो? हरायो र तिनीहरू।
तेरिका बिचली भयो त साथीहरू त। लु अर्को बाटो गयो जस्तो छ। म बाठी भइकन सिधै हिँडेको, अब घुमाउने बेला भयो। यतैतिर। हजुर हजुर, के भन्नुभएको दर्शक? ए हो त, हजुर यतैतिर भ्लग बनाउँदै हिँडेको नि। हुन्छ हुन्छ ल हुन्छ। ल मेरो फ्यानहरू भेटियो दर्शकबिन। एमएसमा एमएस होइन हौ, भिन्टेज पो त। भिन्टेजमा पङ्चर बनिएको म सबैलाई थाहा भइसकेको पङ्चर हो भनिकन। यहाँदेखि मासतिर रहेछ नि त। वा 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 छ है यहाँदेखि मासतिर। Oh my god, Bolero coming here. मेरो बाइकमा त आगो लाग्यो क्या हो। ल हर्क साम्पाङज्यूको हामी यहाँनिर यो झन्डा पार्क हामी भिजिट गर्न आएको छौँ होइन दर्शकवृन्दहरू, तपाईँहरूलाई देखाउनु। अब यसो हेरिदिनु पर्यो। कहाँ यहीँ राखिदिन्छु म त, भरे तलतिर झऱ्यो भने त फेरि खत्तम हुन्छ नि बाइक पनि नि। आम्मामा कस्तो हिट भएको यार, यहाँ त तातो भयो त, के भएको? यो बाइक खटारा भइसक्यो क्या। अब यसलाई म सेल हानिदिकन क्रस फायर किन्नु पऱ्यो हौ है। क्रस फायर खोज्दैछ क्या। उता उतै जानु पर्यो काममा भनेको थिएँ, तर फेरि घर जानुपर्ने बेला भयो। किनभने अब यसो देखाइदिने अनि त्यसपछि फर्किहाल्ने। जिनकेरी हेर्नु न, जिनकेरी।
पानी खाइरहेको
यहाँभित्र छिरेको चाहिँ 15 रुपियाँ लिनु हुँदो रहेछ, शुल्क मार्ग 15 रुपियाँ होइन।
मात्र रु 15। 15।
ल thank you, thank you uncle.
Dustbin चाहिँ यस्तोमा राख्नु पर्दो रहेछ अलिकति खाल्टोमा।
अँ अँ ल फ्यालिदिइहालेँ।
कहाँ फालेको अहिले तँलाई फेरि यसले भित्र चेक गरेर।
आउँदैन आउँदैन, यो हेलमेटलाई अब यहाँ राखिदिउँ। आम्मा झन्डै पल्ट्यो उतानिर। कस्तो त पनि भ्लग बनाउँदै आउँदैछ होला भनेको त,
ए आज के भयो भयो, यता यता कल गरेको गरेको छ, यसको घर गएको छ। भाइ तल सोरुममा गएको छ, कल गरेको गरेको छ, छिटो आइज छिटो आइज भने।
के बनिएन अरे बाइक?
बनाउँदै होला, के के बनाउनु पर्ने होला नि।
ए
अफरोडबाट निस्केपछि त्यस्तै हुन्छ बाइकको हाल।
झन्डा पार्कको झन्डा चाहिँ ऊ यहाँ रहेछ, सुतिरहेछ। कतिखेर उठ्छ नि, हावा आयो भने मात्रै उठ्छ होला है।
होला होला।
जाँदो है छुइदिए उठिहाल्छ कि तैँले छुँदा।
चलेको छैन।
जान जा, अब राम्री चिज होइन, राम्री चिज गइकन यसो छुँदाखेरि उठिहाल्छ कि है।
जादु ए राम्री मान्छेले छुँदा उठ्छ कि जादु
हामीले छु भन्दा उठ्दैन।
तिमीले छुँदा नि उठ्छ होला हौ। तिमीले छुँदा एकैचोटि धरान उड्ने गरी हावा हुन थाल्छ मोबाइलले छुँदाखेरि।
मैले छुएँ भने त फेरि खत्तम हुन्छ नि।
भ्लग स्टार्ट गरिहाल्नु गर्दैन।
गर्न
यहाँ टिक्का बनाउनुपर्छ आउटफिट
टिक्का बनाउनु पर्छ अब। ल हाम्रो झन्डा पार्क यो हर्क साम्पाङले बनाउनु भएको होइन कि होइन?
चार्ज पनि। यो त पुरानो पार्क जस्तो लाग्यो मलाई अहिले, तर नयाँ यो
यो हो र मलाई चाहिँ हर्क साम्पाङले बनाएको जस्तो लाग्यो। यो पहिला यो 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 अङ्कल यो हर्क साम्पाङले बनाउनु भएको होइन?
उहाँ आएपछि नै बनेको हो।
हो, अनि उहाँ आएपछि नै बनेको। मान्छेले हेर्दैछ, लाज लाग्यो। एकरो हेऱ्यो भने त मलाई लाज लाग्छ हौ, भाग्दिउँ भाग्दिउँ हुन्छ क्या। हेर्दैछ अहिले भेट्न आयो भने त म त कुदी पो दिन्छु। यो चाहिँ हाम्रो हर्क साम्पाङले बनाउनु भएको पार्क हो। अनि एउटा कुरा चाहिँ के भन्ने भने ऊ यहाँनिर यिनीहरू नबनाउँदाखेरि क्या हामी रनिङ गर्थ्यौँ। अब अझभन्दा एक वर्ष पहिला, एक वर्ष पहिला रनिङ गर्दै हुन्थ्यौँ। यस्तो यस्तो नै थिएन, कति छिटो डेभलप भयो नि। खुसी लाग्छ धरानहरू डेभलप हुँदाखेरि। जस भ्यू पनि दामी देखिन्छ हाम्रो ब्लु सिटीको। ठ्याङ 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 भ्यूहरू हेर्नु सक्नुहुन्छ। यस्तै त छ, हरियो परियो होइन। अँ भन्न,
स्विमिङ खेल्न जाउँ।
हामी चाहिँ यहाँ झन्डा पार्कमा रैला हान्दैछौँ होइन केटी हो।
हो त। ओइ कस्तो काली देखेको
तर झन्डै हावा झन्डा नै फरफर गरिन गाई।
दामी देखिरहेछ हौ। आम्मा गएर छुइदियो भनेको क्या, अनि पो फरफर गर्छ त। छुनै छुँदिनस्, कसरी फरफर गर्छ? अँ झन्डै हल्लेन भन्छ, अब के गर्नु त अब होइन। ऊ
धरानमा हावाको कमी भयो।
हो त्यो चाहिँ हो है, गर्मी भइसक्यो हौ, घाम पनि लागेको छैन कि, गर्मी गर्मी हुँदैछ। अनि यहाँ चाहिँ अरू के, यहाँ झन्डा पार्कमा चाहिँ मेन भनेको चाहिँ भ्यू हेर्नु होइन कि लौरे हेर्नु आएको हामी होइन खासमा।
हो नि,
तर लौरेहरूले बाल नदिएको अवस्था।
के गर्नु, हामीले बाल दिएर लाउरेहरूले बाल नदिएर।
ऊ यहाँ बसिरहेछ लौरेहरू, कुन चाहिँहरू हो, भविष्यको लौरे हो कि चौरेहरू हो केही थाहा छैन हामीलाई।
बोल्न त पनि केही। हामी त चौरे हो, तर ओभर काली देखेको क्या।
हामी चाहिँ चौरेनीहरू हो। उसलाई चाहिँ कलरको टेन्सन छ।
चौरेनीको पनि कस्तो काली काली देखेको आज त। यस्तो सोनाम गोरिला गोरिला त हेर।
म काली भइसकेँ।
अब चाहिँ हामी जानुपर्ने हुन्छ। यहाँ डिस्कस परिरहेछ। उ यो त पछाडि त्यो ठुलो यो ठुलो बिल्डिङको यो के हो भनिकन लुगा पसल पो भन्दैछ होटेललाई।
बाई बाई गाइस, अब हामी जान्छौँ। कस्तो मजाले बसेको मतलब।
अब जानुपर्ने हुन्छ हामी है। यति नै हो, जाने हो। केटीहरू अलिअलि बिजी छ, अरूभन्दा पनि मैले ढिलो गरेँ, के गर्नु बिजी छु।
ओ हेर्नु यहाँ त एक्सपेक्टेसन भर्सेस रियालिटी हेर कस्तो राम्रो निकालेको। गोरो नागोरो यति चुडेल जस्तो निस्कलिरहेछ।
यहाँको एकचोटि भ्यू हेर्नु चाहिँ तपाईँहरू आउनुपर्ने हुन्छ होइन। 15 रुपियाँ टिकट काटिकन माया गरिदिनु पर्ने हुन्छ। यहाँ पनि यसलाई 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 भाइरल बनाउनु पर्छ हामीले, हो कि होइन हौ?
भाइरल छ झन्, त्यही माथि भाइरल गरिदिनु पर्ने हुन्छ।
भाइरल गरिदिनु पर्ने हुन्छ। 15 रुपियाँ टिकट हो, सबैजना आइदिनु पर्यो यहाँनिर हर्क साम्पाङज्यूको झन्डा पार्कमा।
नाइट भ्यू चाहिँ राम्रो देखिन्छ।
नाइट भ्यू चाहिँ साँच्ची नै राम्रो देखिन्छ। अनि यहाँ यस्तो झन्डा पनि देख्नु सक्नुहुन्छ। हामीले चाहिँ झन्डा हल्लेकै देखेनौँ, तपाईँहरू आउँदाखेरि हल्लेको देख्नुहुन्छ कि? ल जाउँ, जाने हो होइन।
हाम्रो सब्सक्राइब के भन्छ युट्युब च्यानल सर त्यसो के उठ्दैन भिडियो सर
सर फरर गरिदिनु होला।
सर सर के भन्छ ओ मुस्कान
पानीहरूमा है, फुलहरूमा पानीहरू लाएर ओरेर चटक्क राम्रो छ, भेरी नाइस हो। यसरी नै हर्क साम्पाङज्यूलाई म के भन्न चाहन्छु भने यसरी नै हाम्रो धरानलाई धेरै डेभलप गरिदिनु होला। अनि अस्ति नै तपाईँलाई मैले कारमा देख्दै, तर तपाईँ फोन चलाउँदै हुनुहुन्थ्यो, मिस भयो मिस भयो। हेलमेटै भिज्यो। मैले चाहिँ उहाँ राखेको थिएँ हेलमेट, चोरी त भएको छैन नि, भएको छैन। के भन्छ यसलाई, सयपत्री फुलहरू।
होला हौ। अब फुलहरू चाहिँ राम्रो राम्रो छ रहेछ यार यहाँ। चोरिदिउँ कि क्या हो, तर चोर्नु हुँदैन। चोरेको यहाँ भिडियो देख्यो भने फेरि मलाई समात्न आउँछ पुलिसहरूले। थ्याङ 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 थ्याङ। हाम्रो चाहिँ फोटो भिडियो कार्यक्रम सकिसक्यो। अब हामी चाहिँ चल्दिएको होइन। के गराएको हो? पानी कराएको जस्तो लागिरहेको त होइन क्या हो। यहाँ छ मेरो केटीहरू स्कुटीमा। यहाँ आन्टीले मलाई चिन्नु हुँदो रहेछ हौ। ल अब हामी गयौँ ल। हामी चाहिँ लाग्यौँ है, लाग्यौँ। हिँड्दै गर किन के भयो? ए
मेरो जन्मदिनमा स्कुटर किनाउनु होला।
हामी चाहिँ अब मासतिर लागेको। अब मासतिर त सेन्टर ट्रेनिङ सेन्टर गर्नेहरू छ कि। ओए छ्या, भिडियो हेर्ने क्रममा यार अघि पनि झन्डै एकजनासँग जोदियो, अहिले पनि झन्डै जोदियो यार। यो भिडियो मेरो मिलिरहेको छैन क्या। छ्यात, यसरी त अनि हुँदैन त हौ। अम्मा यसरी त अनि यार एक्सिडेन्ट हुन्छ त। म के भन्दै थिएँ भने यहाँनिर त्यो छ क्या उयो एक्सर्साइज गर्ने ठाउँ, त्यहाँनिर च्वाक च्वाक केटाहरू हुन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ छ कि छैन देखाउँछु। अनि आम्मामा डेभलप गरिसकेछ यार, पिङ पनि छ। बाटिका सुनसरी ऊ यहाँ रहेछ। मैले भन्थेँ नि ह्यान्सी ह्यान्सी केटा भनिकन यहाँनिर छ, हेर्नु सक्नुहुन्छ। टक्क पारेर अलिकति चिन्छ नि मलाई। अब जानुपर्छ। यहाँ पहिला मेरो बर्थडेमा आएको थिएँ यार यो आश्रम, फेरि एकचोटि जानुपर्ने छ। ठुलो पो छ त यहाँदेखि उयो उयो उयोसम्म हो आश्रम। यो चाहिँ हाम्रो भानुचोकको गल्ली गल्ली है, भित्री गल्ली गल्ली। यहाँदेखि तलतिर जानुपर्ने, त्यहाँदेखि यो भ्लग सक्यो। जानु त मलाई अफ रोड त भानुचोकको त उतानिर जानु मन थियो कि, तर अफकोर्स दर्शकबिन जानु पाएन। भानुचोकमा आइसकेको हामी। यहाँदेखि यता राइट साइड ल्याउनु पर्ने हुन्छ। थुक्का एकमा लाग्यो न्युटेलमा। तिहार पनि सक्यो अब। यहाँ त जहिले जाम हुन्छ, जहिले। Anyhow jam, anyhow jam, jam jam jam. ल चल्दै ल। तिमीलाई मैले देखेको हिजो राति सपनीमा, पर्खी बसेको थियो तिमी कसैको अङ्गालोमा। यहाँदेखि हामी दायाँ उता राइट साइड मोड भन्नुपर्ने अवस्था हुन्छ, तर राइट साइड जानुभन्दा अगाडि दायाँ बायाँ पनि हेर्नुपर्ने हुन्छ।
गाडीहरू टनाटन आइरहेछ, उतापट्टि जानुपर्ने हामी चाहिँ। ओ my God, के भन्छ, सेफ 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 हिँड सेफ हिँड। ल बाई बाई। कति साह्रो गाडी आएको यार, झगडा पऱ्यो।
मिल्छ?
थर्का थर्का ओभरटेक किन हानेको, थर्काउनु। ला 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 ला।
तपाईँको गाडी होइन, तपाईँले चाहिँ झिक्नु मिल्छ? सानोले आउँदा तपाईँले अरूहरूबाट मात्रै मिल्छ? जानु यहाँ गाडी ठोकिरहेको छ। नगरपालिका हस्पिटलमा मात्रै मात्रै झिक्नुहुन्छ? बुझ्नु नि, म गर्दिनँ, केही गर्दिनँ, गर्दिनँ है, बुझ्नुभयो? सिक्ने यहाँदेखि तपाईँ आउनु हुँदैन, थाहा ट्र्याक्टर हो, म ट्र्याक्टर कुदाउने मान्छे हो, बुझ्नुभयो? बुझ्नुभयो नि? हेलमेट खोलेर बोल्ने मान्छे, भिडियो गर्नुहोस् बरु। तर एउटा कुरा याद गर्नुहोस् कि तपाईँहरूले अराजक तरिकाले चाहिँ झिक्ने त आफ्नो उयो छ भनेर ल्याउनु मिल्दैन क्या।
मातेको थियो क्या यता त,
घर बजाइरहेको छु म, छिर्दैछु, तपाईँले मेरो झिक्ने यहाँ फुटेको छ, कसले घरसँग तिर्छ? कि तपाईँले तिर्नुहुन्छ? जानु भने ठोकिसकेको छ, तपाईँको चाक कत्रो हुन्छ र ट्र्याक्टरको चाक कत्रो हुन्छ? म ट्र्याक्टर कुदाउने मान्छे हो क्या, बुझ्नु भएन? जम्मा गरेर एक कुरा छोड्नुपर्छ, बुझ्नुभयो? लागेको छैन, एक परेको छ, त्यसको बाबु कसले तिर्छ? लिन आउनु सबै किन जानु हुन्छ? ओके, नजाऊ।
फुटेछ दाईको बाइक।
जान्छु जानु छोड्नु त। कस्तो कुरा गर्नु भएको?
जाम भयो, हामी चाहिँ जानुपर्ने हुन्छ। के भयो भन्दाखेरि चाहिँ ओभरटेक हान्यो कि ट्र्याक्टरले, अनि त्यहाँनिर लागेछ, फुटेछ। ठुलो गाडीहरूले प्रायः ओभरटेकै हानिरहेको हुन्छ क्या, त्यही भएर दायाँ बायाँ हेरेर काट्नुपर्छ। तर त्यो मान्छे चाहिँ अलि हल्का झ्याप झ्याप थियो जस्तो लाग्यो मलाई, के हो कोही नि थाहा भएन। म चाहिँ उता राइडमा गइकन उता उतै काममा जानु पऱ्यो सोचिरहेको थिएँ कि लुगाहरू लगाइरहेको थिएँ होइन, तर त्यस्तो भएन, म छिटो आइपुगिहालेँ। कति छ त बज्दैछ, 5 छ होला। अब अझै टाइम छ नि त, त्यही भएर अब एकछिन बसिकन फोन चलाउने हो, भिडियो एडिट गर्ने हो, सक्यो ल। आजको हाम्रो भ्लग यतिमै सकियो ल। ल take care, have a nice day सबैजनालाई, बाई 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 बाई।